वर्ष 2025लाई संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय सहकारी वर्षको रूपमा घोषणा गरेपछि भारत राष्ट्रले पनि यो घोषणालाई सिरोपर गरी वर्ष 2025 भरि नै विविध कार्यक्रमको साथमा सहकारिताको उन्नति र विकास निम्ति आफ्नो अभियान अघि बढाउँदै आएको छ। भारत सरकारले सहकारी आन्दोलनलाई महत्त्व दिँदै यसको समग्र विकास र यसबाट अनेक क्षेत्रमा उपलब्धि हासिल गरी समृद्ध भारतको परिकल्पना लिएर सन् 2021मा एक छुट्टै मन्त्रालय गठन गर्यो, जसलाई सहकारी मन्त्रालय भनेर हामी जान्दछौँ। यस सम्बन्धमा भारतको बाइसौँ हिमालय राज्य सिक्किमले पनि राज्य स्तरीय सम्मेलनको रूपमा पालन गर्न आसाम लिङ्जे स्थित सिक्किम राज्य सहकारी सङ्घ सिकोनको सभागृहमा एक विशेष कार्यक्रम सम्पन्न गर्यो। भारतीय राष्ट्रिय सहकारी सङ्घ एनसीयुआईको मुख्य आयोजना तथा सिक्किम सरकारको सहकारी विभाग अनि सिक्किम राज्य सहकारी सङ्घको समन्वयमा यो विशेष सम्मेलन आयोजन गरिएको थियो। सिक्किमका मुख्यमन्त्री समारोहका मुख्य अतिथि रहनुभएको थियो भने सिक्किम विधानसभा उपाध्यक्ष तथा मन्त्रीमण्डल विधायकगण, विभिन्न विभागका अध्यक्ष, उपाध्यक्षगण, नेसनल कोअपरेटिभ युनियन अफ इन्डियाका प्रतिनिधिगण, International Cooperative Alliance Asia and पेसिफिकका अध्यक्ष डाक्टर चन्द्रपाल सिंह यादव अनि अन्य प्रतिनिधिगण, इफ्कोका अध्यक्ष दिलीप साङ्घानी तथा अन्य प्रतिनिधिगण, सहकारी विभागकी सचिव श्रीमती ग्लोरिया नाम्चु तथा अधिकारीगण, सिकोनका अध्यक्ष लगायत अन्य बोर्ड सदस्यगण अनि सिक्किमका सबै एमपिसिएसका अध्यक्ष, प्रबन्धकको भारी उपस्थिति रहेको थियो। यसपछि मुख्यमन्त्रीले सहकारिताको झण्डा उत्तोलन गर्नुभयो। तत्पश्चात सभागृहभित्र प्रवेश गर्नका साथै दीप प्रज्वलन गरी सम्मेलन प्रारम्भ भयो। समारोहलाई स्वागत जनाउनुहुँदै भारत सरकारको सहकारी मन्त्रालयका chief executive officer doctor Sudhir महर्जनले अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025को महत्त्व र भारत सरकारको पहलमाथि प्रकाश पार्नुभयो। सहकारी समितिले विशेष रूपमा राष्ट्रको हितमा ठूलो भूमिका खेल्दै आएको उहाँले बताउनुभयो, जसमा कोभिड-19को समयमा सबै बन्द रहँदा सहकारी समितिको माध्यमबाट अनेक सेवा पुर्याउन सकिएको थियो। उहाँले जैविक राज्य सिक्किमले जैविक उत्पादमा विशेष ध्यान दिन पर्ने र सहकारी आन्दोलनलाई यसबाट प्रगतिको बाटोमा लिएर जान सक्ने र विश्वको निम्ति एक छुट्टै उदाहरण प्रस्तुत हुन सक्ने भएकोले यसतर्फ सरकारले ध्यान केन्द्रित गरिदिने उहाँले आह्वान गर्नुभयो। आफ्नो सम्बोधनमा एनसीयुआई अनि इफ्कोका अध्यक्ष दिलीप साङ्गानीले सहकारी आन्दोलनको पृष्ठभूमि केलाउँदै सहकारी विकासको निम्ति भारत सरकारले 2021मा सहकारी मन्त्रालय स्थापना गरेको उहाँले जनाउनुभयो। विश्वका कुल 107 देशका प्रतिनिधिले संयुक्त राष्ट्र सङ्घको सम्मेलनमा अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025को घोषणालाई स्वागत जनाएको बताउँदै यी देशहरूले पनि अहिले एक अभियानको रूपमा सहकारीको उन्नति र विकासमा आफ्नो आफ्ना पहल अघि बढाएको उहाँले बताउनुभयो। आफ्नो सम्बोधनमा International Cooperative Alliance Asia and पेसिफिकका अध्यक्ष चन्द्रपाल सिंह यादवले भारत देशमा 8,50,000को सङ्ख्यामा सहकारी समिति गठन भएको उहाँले बताउनुभयो, जसमा तिनीहरूले 40 प्रकारका अनेक व्यवसाय अघि बढाएको उहाँले जनाउनुभयो। देशले कृषि क्षेत्रको विकास निम्ति बिउ उत्पादन निम्ति अलग्गै सहकारी समिति गठन गर्दै आएको पनि उहाँले जानकारी दिनुभयो। सिक्किमले जैविक उत्पादक सहकारी समिति गठन गर्न सकिने, यसबाट जैविक प्रमाणीकरण गर्न सके यसको आज विश्व बजारमा जुन माग बढ्दै गएको छ, जसले गर्दा राज्यले प्रगति र प्रसिद्धि दुवै कमाउन सक्ने उहाँले बताउनुभयो। जसको निम्ति उहाँले मुख्यमन्त्रीलाई आग्रह पनि गर्नुभयो कि सिक्किममा यस प्रकारको समिति गठन गरियोस् अनि सिक्किमको जैविक उत्पादमा वृद्धि गर्न सकियोस्। सिक्किम सरकारको सहकारी विभागकी सचिव ग्लोरिया नाम्चुले सम्बोधन राख्नुहुँदै 19 जुन 2024को दिन संयुक्त राष्ट्र सङ्घले वर्ष 2025लाई अन्तर्राष्ट्रिय सहकारी वर्षको रूपमा घोषणा गरेको बताउँदै र यसपछि वर्ष 2025को सुरुको महिना जनवरीदेखि नै सिक्किमले सक्रियताको साथमा काम अघि बढाएको उहाँले जानकारी दिनुभयो। उहाँले आफ्नो पावर पोइन्ट प्रेजेन्टेसन मार्फत सहकारी विभाग मार्फत सञ्चालित अनेक योजना र कार्यक्रममाथि विस्तृत जानकारी प्रस्तुत गर्नुभयो, जसमा बन्धन योजना, सहकारी समितिको गतिविधि, सिक्किममा कुल 107 समिति रहेको, यसमा सबै पञ्जीकृत रहेको जानकारी सहित 64वटा एमपिसिएसहरूलाई कम्प्युटराइजेसन गरिसकिएको र मे 2025 भित्रमा 95% र यो वर्षभित्रमा 100% कम्प्युटराइजेसन गरिने पनि उहाँले लक्ष्य राखेको जानकारी दिनुभयो। विशिष्ट अतिथिको आसनबाट बोल्नुहुँदै सिक्किम सरकारको सहकारी विभागका मन्त्री श्री अरुण उप्रेतीले सहकारीको विकासले कृषक, कारिगर, ग्रामीण समुदाय, तथा हस्तशिल्प तथा हस्तकर्घा अनि बेरोजगारलाई स्वरोजगार बनाउनका लागि अनेक योजना सुरु गरिएको र अन्य रोजगारका क्षेत्र सिर्जना गर्नमा पनि ठूलो भूमिका खेलेको उहाँले बताउनुभयो। सहकारी समितिलाई छुट दरमा ऋण उपलब्ध गराउन सकिने साथमा महिलाहरूलाई सहकारीसित जोड्दै नारी सशक्तिकरण गराउनमा ठूलो योगदान रहेको पनि उहाँले बताउनुभयो। सिक्किम सरकारले अब तटस्थ भएर सिक्किमका सबै सहकारी समितिलाई सशक्त बनाउन कृतज्ञ रहेको पनि उहाँले जनाउनुभयो। मुख्य अतिथिको आसनबाट बोल्नुहुँदै मुख्यमन्त्री श्री पीएस गोलेले 1955मा नै सिक्किममा सहकारी अधिनियम बनिसकेको र 1975मा सिक्किम भारत देशको 22औं राज्यको रूपमा अन्तर्भुक्त भएपछि यही अधिनियमको आधारमा सहकारी अधिनियम मुताबिक सबै समितिहरू गठन हुँदै आएको पनि उहाँले बताउनुभयो। भारतका प्रधानमन्त्रीले सहकारी आन्दोलनलाई अझ सशक्त बनाउन मन्त्रालय सन् 2021मा गठन गरेको बताउँदै प्रधानमन्त्रीले दिएको नारा सहकारी से समृद्धिलाई सफल तुल्याउन सबैले योगदान दिने आग्रह गर्नुभयो। सिक्किम सरकारले सहकारी समितिको उत्थान निम्ति सुरु गरेका अनेक योजना र कार्यक्रममाथि बोल्दै यसको लाभको कारणले सहकारी समितिका सदस्यहरूको अर्थतन्त्रमा सहयोग पुग्दै आएको पनि उहाँले बताउनुभयो। सिक्किम देशको 22औं हिमालय राज्य बनेको 50 वर्ष पूरा भइसकेको छ र 2025मा नै स्वर्ण जयन्ती वर्षको रूपमा सिक्किमले भव्य रूपमा पालन गरिरहेको छ। यो अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025लाई पनि एकैसाथ पालन गरिने र यसमा सहकारी आन्दोलनमा सबै सहभागी भइदिने पनि उहाँले आग्रह गर्नुभयो। सरकारले Chief Minister Entrepreneur Assistant Scheme सुरु गरेको हुनाले यसको लाभ उठाउन युवाहरूलाई पनि उहाँले आग्रह गर्नुभयो।
यो सिकोनको यो सभागृहमा आज यसरी कोअपरेसन डिपार्टमेन्ट, गभर्नमेन्ट अफ सिक्किमको तत्वावधानमा जुन प्रकारले यो कार्यक्रम आयोजना भयो, यो अति नै महत्त्वपूर्ण कार्यक्रम हो हाम्रो राज्यको विकासको निम्ति, राज्यको तरक्कीको निम्ति अनि राज्यलाई अरू राज्यभन्दा अघि बढाउनेको निम्ति एउटा ठुलो अवसर हो। अनि हाम्रो राज्य सानो भए तापनि हामीले यदि कोअपरेटिभ मुभमेन्टलाई, सहकारी आन्दोलनलाई हामीले तीव्र बनाएर हामीले लग्यौँ भनेदेखि यो सानो राज्य भारतको उदाहरणीय राज्य बन्न सक्छ। यसमा विशेष गरेर तपाईँहरूको सबैजनाको योगदान हुनु अति नै आवश्यकता छ। यसले गर्दा म आह्वान गर्न चाहन्छु, आज सरकारको तर्फबाट जसरी आज एउटा उदाहरण मात्र म दिन चाहन्छु कि सरकारको तर्फबाट जति पनि दुध उत्पादक कृषकहरूलाई सहकारी समितिको मार्फतबाट, माध्यमबाट, सिक्किम मिल्क युनियन कोअपरेटिभ सोसाइटीको माध्यमबाट जुन प्रकारले 8 रुपियाँ प्रति किलो, प्रति लिटर 8 रुपियाँको जुन इन्सेन्टिभ दिँदैछ, त्यसले गर्दाखेरि सिक्किममा एउटा है तपाईँको डायरी फार्मिङको एउटा आन्दोलन नै चाहिँ चलेको छ। 2019 भन्दा अघि यहाँनिर दुध उत्पादन खालि 20,000देखि 25,000 लिटर पर डे हुन्थ्यो भनेदेखि आज 60,000, 70,000 लिटर आज उत्पादन हुँदैछ। अनि पहिला हामीले दुध जति बेला हाम्रो पर्वहरूको समयमा, जति बेला फेस्टिभल यहाँ हुन्थ्यो, दसैँ, तिहार, विभिन्न पर्वहरूको समयमा हामीले दुध चाहिँ सिलगढीबाट ल्याउनु पर्थ्यो या दुधको ट्याङ्कर चाहिँ सिलगढीबाट सिक्किमतर्फ आउनु पर्थ्यो। तर आज हाम्रो दुधको ट्याङ्कर चाहिँ सिक्किमबाट गुवाहाटीसम्म पुग्ने भएको छ। यो एउटा हामीले सिक्किम सरकारले एउटा खालि तपाईँहरूलाई टेवा दिएको मात्र, तपाईँलाई सपोर्ट गरेको, ताकि तपाईँले दुध उत्पादनमा तपाईँले काम गर्नुहोस्। र हामीले हर कुरालाई यदि कोअपरेटिभ सोसाइटीको थ्रुबाट गर्न सक्यो भने राम्रो हुन्छ। हामीले हर कुरालाई तपाईँले एउटा टिम भएर, कोअपरेटिभ सोसाइटी भनेको चाहिँ टिम हो है, एउटा टिम। अनि टिम भनेको भनौँ न है एउटा बन्डल हो, तर त्यो बन्डललाई हामीले फुकालेर एक एकवटा है हामी तोड्न सक्छौँ। बन्डललाई हामी यदि खोलेर एक एकवटा हामी लट्ठीलाई तोड्न सक्छौँ, तर यदि बन्डल बनाएर तोड्न सक्दैनौँ। यो पहिला पनि हामीले सानोमा किताबमा पढेको। त्यसले गर्दा कोअपरेटिभ सोसाइटीमा त्यो शक्ति हुन्छ जुन कुरा चाहिँ हामी अगाडि जानको निम्ति हामीलाई सजिलो हुन्छ। त्यसले गर्दा म अति आदरणीय कोअपरेटिभ सोसाइटीसँग जोडेका, सहकारितासँग जोडेका जति पनि महानुभावहरू हुनुहुन्छ, अति आदरणीय सिक्किमे जनताहरू हुनुहुन्छ अनि अति आदरणीय सिक्किमे भाइ बहिनीहरू, उहाँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले अबदेखि साँच्चै नै काम गर्नु चाहनुहुन्छ भने कोअपरेटिभ बेसमा तपाईँहरू जानुहोस्। अनि कोअपरेटिभ बेसमा गयो भनेदेखि हाम्रो आम जनतालाई पनि फाइदा हुन्छ अनि त्यहाँभित्र रहेका हाम्रो मेम्बरहरूलाई पनि फाइदा हुन्छ। र विशेष गरेर हामीले फेरि यसपालिदेखि Chief Minister Employment Assistance स्किमको पनि हामीले सुरु गरेका छौँ। अनि त्यसको मार्फत जो पनि अन्टरप्रिनियर्स हाम्रो भाइ बहिनीहरू छ, जसले केही गर्न चाहन्छ, जसले उद्योग धन्दा गर्न चाहन्छ, सानो सानो पोल्ट्री फार्महरू कोअपरेटिभ बेसमा खोल्न चाहन्छ, साना साना तपाईँको माछा फार्महरू उहाँले कोअपरेटिभ बेसमा खोल्न चाहन्छ, सानो सानो डायरी फार्महरू कोअपरेटिभ बेसमा खोल्न चाहन्छ, सानो सानो पोल्ट्री फार्महरू उहाँले कोअपरेटिभ बेसमा खोल्न चाहन्छ भने हामी त्यस्ता कोअपरेटिभ बेसलाई चाहिँ हामी सपोर्ट गर्नको निम्ति तयार छौँ। नत्र भने व्यक्तिलाई हामीले दियो भने त्यो त उहाँहरूले सकिदिन्छ है, सक्छ, लग्यो, लुटी ल्यायो, भुटी खायो हुन्छ। हाम्रो भनाइ अनुसार चाहिँ लुटी ल्यायो, उहिले बाजे बोजूले भन्थ्यो कि लुटी ल्यायो भुटी खायो सकिहाल्यो है। तर कोअपरेटिभ बेसलाई सपोर्ट गर्यो भने एउटा समाजलाई सपोर्ट गरेको बराबर हो। त्यसले गर्दा आजको यो हुन त यसै हेर्दाखेरि तपाईँले भाषण मात्रै सुन्नुभयो, विभिन्न वक्ताहरूको भाषण तपाईँले सुन्नुभयो, तर यसै यो हेर्नु भने यो अति नै महत्त्वपूर्ण यो कार्यक्रम हो। यो कार्यक्रम है सम्मेलन भनेपछि यो सम्मेलनबाट तपाईँले केही कुराहरू बुझेर सिकेर जानुपर्छ। अनि राष्ट्रिय स्तरबाट विभिन्न वक्ताहरू आउनुभयो जसले कोअपरेटिभ सोसाइटीलाई है सोसाइटीमा काम गरेर आज उहाँहरूले विश्व लेभलमा उहाँहरूले कम्पिटिसन गर्नुहुँदैछ। जस्तै गुजरातबाट आउनुभएको छ, जस्तै बिहारबाट आउनुभएको छ, विभिन्न राज्यको प्रतिनिधिहरू यहाँ हुनुहुन्छ है। उहाँले यसरी नै कोअपरेटिभ माध्यमलाई नै अगाडि बढाएर उहाँले राज्यको है तपाईँको आयलाई पनि बढाउने काम गर्नुभएको छ भनेदेखि वर्तमान हाम्रो देशको माननीय प्रधानमन्त्री महोदयको सोच पनि यही छ कि हामीले कोअपरेटिभ सोसाइटीलाई महत्त्व दिनुपर्छ। अनि आज कोअपरेटिभ डिपार्टमेन्ट जब है त्यो स्वतन्त्र रूपमा है 2021मा गठन भएपछि मात्रै कोअपरेटिभ डिपार्टमेन्ट पनि रहेछ भन्ने थाहा पाइयो, नत्र भनेदेखि पहिला थिएन है। पहिला थियो कोअपरेटिभ हो, अनि एउटा रासिन बेच्ने एउटा सोसाइटी मात्रै, रासिन मात्रै बेचिन्छ भने आज कोअपरेटिभ सोसाइटी मार्फत तपाईँहरूको है कोअपरेटिभ सोसाइटीको मार्फत तपाईँले हर बिजनेस गर्न सक्नुहुन्छ, तपाईँले हर कुरा बिजनेस गर्न सक्नुहुन्छ। सिक्किम त झन् हामी ट्रेडिसनल फार्मिङमा हामी प्रसिद्ध छौँ, अर्ग्यानिक फार्मिङ हाम्रो हो है। त्यसले गर्दाखेरि हामीले यो प्रडक्टहरूलाई पनि हामीले फिनिस प्रडक्टमा दिएर बजारमा लग्यो भने राम्रो हुन्छ। अनि सरकारको तर्फबाट तपाईँहरूलाई जति पनि सोसाइटिजहरूलाई सघाउनु पर्ने भविष्यमा हामी कोअपरेसन डिपार्टमेन्टमा धनराशि राखेर हामी तपाईँहरूलाई इन्सेन्टिभको रूपमा हामी सपोर्ट गर्छौँ। तर त्यो इन्सेन्टिभको रूपमा तपाईँहरूले भन्नु मतलब यसलाई बढाउनु पऱ्यो नि, तर हाम्रो विचार चाहिँ के छ, घटाउनेतिर जान्छ। म प्रायः जसो हेर्छु बढाउने होइन है, बच्चाबाट त माउ बनाउनु पऱ्यो, तर माउलाई नै बच्चादेखि खाइदिन्छ, त्यस्तो छ। त्यसले गर्दाखेरि म कर्पोरेसन डिपार्टमेन्टसँग सल्लाह गरेर म विशेष गरेर को को चाहिँ एक्टिभ कोअपरेटिभ सोसाइटीहरू जति पनि छ उहाँहरूलाई हामी त्यस्ता खालको इन्सेन्टिभ दिन्छौँ। अनि आजको यो है सम्मेलनको अवसरमा म तपाईँहरूको समक्षमा म एउटा घोषणा पनि गर्न चाहन्छु। अब हामी सालमा बेस्ट कोअपरेटिभ सोसाइटीलाई हामी आउने 15 अगस्तदेखि, आउने यो स्वतन्त्र है दिवसदेखि हामी जो बेस्ट कोअपरेटिभ सोसाइटी छ सिक्किममा उसलाई हामी 10 लाख रुपियाँको धनराशि हामी दिन्छौँ। यसपालि कर्पोरेसन डिपार्टमेन्टमा यसको धनराशि छैन र यसपालि त म चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्टबाट मेरोबाट दिन्छु। अनि यसको निम्ति हाम्रो कर्पोरेट डिपार्टमेन्टले तयारी गर्नु पर्यो। अनि सेकेन्ड हुनेलाई हामी 7 लाख रुपियाँको धनराशि हामी दिन्छौँ। अनि थर्डलाई हामी 5 लाख रुपियाँ दिन्छौँ। यसरी नै एउटा कम्पिटिसन हुनु पर्यो नि है, प्रतिस्पर्धा हुनु पर्यो।
यस अवसरमा मुख्यमन्त्रीको बाहुलीद्वारा National Cooperative Union of India NCUI द्वारा राखिएको कोअपरेटिभ ओलम्पिक कम्पिटिसनमा भाग लिने विजय प्रतियोगीहरू जो विभिन्न विद्यालय र विश्वविद्यालयका विद्यार्थीहरू रहेका थिए उनीहरूलाई सर्टिफिकेट प्रदान गर्नुभयो भने अनेक सामग्रीको अनलाइन किनबेच निम्ति सिक्किमद्वारा तयार ई पोर्टलको पनि मुख्यमन्त्रीले उद्घाटन गर्नुभयो। कार्यक्रमको धन्यवाद ज्ञापन सिक्वनका अध्यक्ष श्री मङ्गलजित राईले गर्नुभएको थियो।